परेको प्रभावमा यो कालोबजारीले गर्दाखेरि ठुलो हिस्सा पर्यो भनेर एउटा अमाउन्ट नै ठुलो चङ्क देखाउनु भएको छ। त्यो आफैमा मेरो लागि एउटा चुनौतीको विषय पनि छ र त्यो एउटा भोलिको दिनमा हाम्रो कार्यकुशलतामा निर्भर हुने कुराहरू भएको हुनाले ती चिजहरू एकदमै प्राथमिकतामा पर्छन्। निर्धक्क हुनु होला, हिजोको जस्तो अवस्था रहँदैन। किनभने अब सुरक्षा निकायका हाम्रो साथीहरू जुन पूर्वाधारमा जुन मनोबलमा छन् त्यो पूर्वाधार, त्यो मनोबल र त्यो गाइडेन्समा काहीँ न काहीँ कमी छ। अलिकति हामीले इन्करेज गर्न सकेका छैनौँ, अलिकति मोटिभेट गर्न सकेका छैनौँ, अलिकति त्यहाँभित्र पनि चलखेलहरू छ। यी विभिन्न कारणले पोलिटिकल इन्टरफेरेन्स असाध्यै धेरै भएको हुनाले हामीले त्यो पोलिटिकल इन्टरफेरेन्सलाई टलरेट गर्दैनौँ भनेका छौँ। यतिसम्म भनेको छौँ कि सिडिओ साहबहरूलाई हामीले कुनै पनि अपराध नियन्त्रणका कुराहरूमा, कालोबजारी नियन्त्रण गर्ने कुरामा कुनै पनि राजनीतिक दल, अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइका साथ अन्य राजनीतिक दलबाट दबाब प्रभाव आयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ, प्रभाव गर्न पाइँदैन। त्यस्तो रेकर्ड भयो भने कसैले फोन गरेर मेरो मान्छे छुटाइदिए, मेरो सामान छुटाइदिए, मेरो यो गरिदिए भन्ने कुरा आयो भने त्यो मान्छे सहितलाई कारवाही गर्ने कानुनी प्रावधान छ। त्यस कारणले यहाँहरूले पनि सचेत हुनुहोला। म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ सानातिना कुराहरूमा ल है एसपी साहब, ल है सिडिओ साहब भनेर भनिन्छ, त्यो कानुनको उल्लङ्घन नहुने हदसम्म एउटा आपसी फ्रेन्डली इन्भाइरोमेन्टमा यहाँहरूलाई एकदमै स्वागत छ, कुनै ठुलो कुरा भएन। तर कानुन उल्लङ्घन हुने, कालोबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ त्यो बाधा अडचन हुने कुराहरूमा यहाँहरूले पनि त्यसमा चासो नराखिदिनु भयो भने अझ यो कार्य सम्पादन गर्न सहयोग हुन्छ। यो पनि मैले यहाँहरूलाई साथमा अनुरोध गरेँ। एउटा अगाडि के कस्तो निर्णयहरू भए, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छौँ हामी।